भयो भने चाहिँ जान पाउनु हुँदैन, जानु भने तपाईँको खुट्टामा गोली हानेर भए पनि हामी फिर्ता लगेर जानुपर्छ, तपाईँहरू जान पाउनुहुन्न भन्ने किसिमले कुरा गर्नुभयो। अनि हामीले उहाँहरूले चाहिँ हामीलाई पहिल्यैदेखि भनेर चाहिँ तपाईँहरू आवाज उठाउनुहोस्, त्यो भूमि नेपालकै हो, सबैलाई थाहा छ, नेपाली जनतालाई थाहा छ। त्यो यो क्षेत्रबाट स्पष्ट हामी जहाँ उभिरहेको छौँ त्यो क्षेत्रबाट स्पष्ट देखिन्छ। सानो खोला चाहिँ यता जुन चाहिँ भारतले नक्कली महाकालीको मुहान भनेको छ, त्यो नक्कली महाकालीको मुहानलाई चाहिँ सानो खोला चाहिँ उतापट्टि महाकालीको मुहान, महाकाली चाहिँ सिधै माथि लिम्बियाधुरातिर गएको छ क्या। त्यहीँबाट स्पष्ट हुन्छ कि कुनै पनि मान्छेले पत्याउने अवस्था छैन कि यो महाकालीको मुहान हो भनेर। त्यो चाहिँ सानो खोला, त्यो जस्तो सानसानो सहायक नदीहरू त टिङ्कर खोला मिसिन्छ, यतापट्टि त्यो अपी नम्पा खोलादेखि लिएर अपी खोला सबै खोलाहरू त्यो महाकालीमै मिसिने हो। भनेपछि उसलाई पनि उसले बनाउन सक्ने भयो नि त, यो महाकालीको मुहान, महाकालीको सहायक नदीलाई नै उसले यो महाकालीको मुहान हो भनेर अरू टन्न खोलाहरूलाई पनि भन्न सक्नुभयो। भनेपछि नेपाल सरकारको उपस्थिति नभएर नै भारतले त्यो हस्तक्षेप गर्ने वातावरण पाइरहेको रहेछ। अनि त्यसपछि हामी त्यहाँबाट कालापानी क्षेत्रको यता 2 किलोमिटर यतैबाट अवलोकन गरेपछि त्यहाँबाट फर्क्यौँ, फर्केपछि आयौँ। अब हामीलाई सबैभन्दा लागेको के थियो भने चाहिँ महाकालीमा हामी काठमाडौँमा बसेर महाकाली कस्तो छ, महाकालीका जनताले के पाइरहेछन्, दार्चुलावासीहरूले के भइरहेछ भोग्ने, उहाँहरूको सबैभन्दा उहाँहरूको राष्ट्रियतामाथि नै प्रश्न उठिरहेछ कि उहाँहरूको हामी कुन राष्ट्रको भने नै त्यो दुम्लिङदेखि उतातिर लागेका जनताहरूलाई चाहिँ त्यो राष्ट्रियता नै रहन्छ कि उहाँहरूको मनभित्र। किनभने चाहिँ राष्ट्रियता मनभित्र होला तर उहाँले देखाउन पाइरहनु भएको छैन। अब सबै कुरा यस्तो, अब त्यो टिङ्करमा बस्ने नेपाली जो यो सशस्त्र प्रहरी नेपाल आर्मी हुनुहुन्छ, टिङ्कर माथिल्लोपट्टि टिङ्करमा सेवा दिने यो छाङ्ग्रुमा बस्नेहरू, उहाँहरूको खाद्यान्न त नेपाल सरकारले पुर्याउँदैन भनेपछि अनि उहाँहरूले यो भूभाग नेपालको भनेर कसरी दाबी गर्न सक्नुहुन्छ ल भन्नु न। नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई डेली चाहिने खाद्यान्न लगायतका सामग्रीहरू पनि भारतबाट आउँछ क्या। अनि त्यसपछि उहाँहरूले भन्न सक्नुहुन्छ तपाईँहरू हाम्रो जमिनमा बस्नु भएको छ भनेर कुनै पनि आधारमा भन्न सक्नु हुँदैन नि त। भारतले भारत छोड भनेर भन्न नसक्ने अवस्था भएपछि चाहिँ राज्यले त्यो किसिमको गरेको छ। अनि त्यहाँको डिएसपीहरूसँगदेखि लिएर प्रहरीसँग कुरा गर्दाखेरि राज्यको स्रोत साधनको यति दुरुपयोग भयो, तर जति पनि हामीले नेपालबाट काठमाडौँबाट अथवा अहिले त ड्रोन सिस्टम भइसक्यो खाद्यान्न पुर्याउने, अनि ड्रोनको पनि दुम्लिङबाटै पुर्याउन सकिन्छ होइन, ड्रोनबाटै पनि लान सकियो, हेलिकप्टरबाट पनि लान सक्यो भने चाहिँ सुरक्षाकर्मीले प्रयोग गर्ने खाद्यान्नदेखि लिएर अन्य सामग्रीहरू पनि इन्डियाबाट नआउनु परेपछि बल्ल त्यहाँको स्वाधीनता बढ्छ, स्वाभिमान हुन्छ त्यहाँको जनताहरू। अनि त्यसपछि त्यहाँको छाङ्ग्रुको जनताहरूले हामीलाई भन्नुभयो तपाईँहरू कालापानीसम्म जान सक्नुहुन्छ, कालापानी यतापट्टि, तर नडराउनु होला, मार्यो भने पनि अब त्यो चाहिँ उनीहरूको मार्न त मार्दैन तपाईँहरूलाई, जहाँसम्म लगेर राख्छ कालकोठरीमा राख्छ, अब के गर्छ उसले गायब गर्छ के गर्छ, त्यो सरकारले कतिको भूमिका निर्वाह गर्छ, सरकारले खेल्ने भूमिकामा ऊ भर पर्छ, तपाईँहरू के हुने भनेर उहाँहरूले भन्नुभयो त्यहाँको छाङ्ग्रुको जनताले। भनेपछि अब हामीले सोच्यौँ अहिले ठ्याक्कै हामी यहाँ एक त 7-7 दिन मुद्दा चलाएर जबरजस्ती सरकार पक्षले हामीलाई राख्न खोजिरहेछ जेलभित्र भनेपछि अनि सरकारले त हामीलाई सपोर्ट गर्नेवाला छैन, हामी समात्यो भने कम्तीमा पनि यो क्षेत्रसम्म अवलोकन गरौँ भनेर हामी फर्क्यौँ त्यहाँबाट। अब त्यहाँको जनताहरूले मेन आवश्यकता भनेको के रहेछ भने चाहिँ केही जनताहरूले के पनि भनेका छन् भनेपछि तपाईँहरू यहाँ यो बाटो, यो महाकाली कोरिडोर हुँदै बाटो पुर्याउनुहोस्, त्यसपछि यो क्षेत्र हामी कसरी ल्याउँछौँ, हामी आफै लड्छौँ यो क्षेत्रको लागि भनेर पनि भन्नुभएको छ कि त्यस्तो पनि छ। भनेपछि अब हामीले नेपालले गर्नुपर्ने भनेको त्यो बाटो भएर जुन महाकाली कोरिडोर भएर गइरहेछ त्यो बाटोलाई तत्काल पहिला यो वर्ष यहाँभन्दा अगाडिको वर्ष चाहिँ 40 करोड वर्षको विनियोजन भएको रहेछ, अहिले चाहिँ 13 करोड भएको छ। भनेपछि यति संवेदनशील क्षेत्र हो त्यो, नेपालको स्वतन्त्रता र स्वाधीनतासँग जोडिएको क्षेत्र, जहाँ चाहिँ भारतको मुखमै छ त्यो क्षेत्र, किन चाहिँ जनताहरू लगिसकेका छ त्यहाँको भूभागलाई अब आफ्नो बनाउनलाई उसले प्रमाण जुटाइरहेछ भने चाहिँ त्यो क्षेत्रमा यो सरकारले, नेपाल सरकारले जति सक्दो चाँडो बाटो बनाउनेदेखि लिएर सडक यातायात पुर्याउने, अन्य विकासका पूर्वाधारहरू पुर्याउने, त्यहाँको जनताहरूलाई खाद्यान्न पुर्याउने, त्यसको सुनिश्चितता गरेपछि बल्ल कालापानी लिपुलेख र लिम्बियाधुरा हाम्रो हो भनेर चाहिँ त्यहाँको जनताहरूले भन्ने हो। अनि यहाँबाट अरू साथीहरू गएर ल हामीहरू केही जनताहरू गएर आवाज उठाउला, तर उनीहरूले त्यो ठाउँमा पनि साथ दिन सक्दैनन् कि, किनभने चाहिँ उहाँहरू सबैजना परनिर्भर हुनुहुन्छ, त्यस्तो अवस्था छ। त्यही भएर तत्काल यो सरकारले सडक निर्माणदेखि लिएर यातायात सञ्चार सेवा सुविधा जति हुन्छ सबै सेवा सुविधाहरू त्यहाँको जनतालाई पुर्याएर छाङ्ग्रुदेखि गुन्जीदेखि त्यहाँ पुर्याउने वातावरण बनाएर टिङ्कर सडकलाई निर्माण गरेर र त्यसपछि आउने अन्य पूर्वाधारहरू विकास गरेपछि मात्रै।
त्यो क्षेत्र नेपालको हुने हो। होइन भने अब भारतको मुखमा भएको त्यो जिल्ला दार्चुला जिल्लाको कति भूभागसम्म टिङ्कर खोलाबाट पूर्वको भाग चाहिँ हामी त्यहाँको जनताहरूलाई परिसकेको छ। टिङ्कर खोलाभन्दा पूर्वको भाग चाहिँ भारतले आफ्नो बनाउन खोजिरहेको छ, किनभने चाहिँ त्यहाँबाट व्यापार गर्नदेखि लिएर त्यहाँको जडीबुटीदेखि लिएर अझ मेन सबैभन्दा रहस्यमय के लाग्यो भने त्यहाँको जडीबुटी प्रयोग गर्दाखेरि नेपालीहरूले कुटा खाने अनि नेपालको भारतीय सैनिकहरूको उपस्थिति चाहिँ 5-5 किलोमिटरको सिमानाको 5-5 किलोमिटरमा त्यो सैनिकहरूको ब्यारेक बनाउनलाई पनि नेपालबाट काठहरू तस्करी हुँदो रहेछ। यदि नेपालीहरूले त्यो काठहरू पुर्याएन भने चाहिँ अनि तिनीहरू काटिदिने, यतापट्टि यो अरू खाद्यान्नहरूलाई ल्याउन नदिने, त्यस्तो पास नदिने, वल्लो पल्लो कुटीदेखि नाभि जान नदिने, नाभिदेखि गुन्जी आउन नदिने, त्यस्तो किसिमको प्रतिबन्ध लगाउँदो रहेछ भारतले। सामान्य काठहरू दिएन, काठ तस्करी नेपालीहरूले दिएन भने उनीहरूलाई, अनि त्यसपछि जडीबुटी, त्यस्तो किसिमको समस्याहरू रहेछ। अब ती समस्याहरूको लागि समाधान गर्नको लागि यो सरकारले जति सक्दो चाँडो त्यो सडक सञ्जाललाई त्यो क्षेत्रसँग जोड्ने, सञ्चार सुविधासँग जोड्ने र त्यो जनता, त्यहाँको जनताहरूलाई चाहिँ आत्मनिर्भर बनाउनतर्फ लाग्यो भने अवश्य पनि हामी त्यो क्षेत्रलाई चाहिँ त्यो क्षेत्रलाई चाहिँ प्राप्ति गर्न सक्छौँ। मलाई काठमाडौँ छँदाखेरि लाग्थ्यो, धेरै साथीहरूले भन्नुहुन्थ्यो ए त्यो क्षेत्र त नेपालले गुमाइसकेको छ, अब त्यो क्षेत्र नेपालको हुँदैन, कालापानी लिपुलेख लिम्पियाधुरा त अब सपनामा सोच्ने मात्रै हो। हाम्रो गाइडले पनि त्यही भन्नुभएको थियो, सपनामा सोच्ने मात्रै हो। तर मलाई त्यो क्षेत्रमा त्यहाँ पुगेपछि हेरिसकेपछि मलाई के फिल भयो भने अब हामीहरू चाहिँ यहाँ पहिला चाहिँ हामीले सडकदेखि लिएर अन्य सेवा सुविधाहरू पूर्वाधार पुर्यायो भने जति सक्दो चाँडो हामी यहाँबाट मासको रूपमा गएर चाहिँ आवाज उठाउन सक्यो भने चाहिँ जसरी भारत स्वतन्त्र भएको थियो, जसरी फ्रान्स स्वतन्त्र भएको थियो, जसरी अमेरिका स्वतन्त्र भएको थियो ब्रिटिसको उपनिवेशबाट, भारतकै इतिहास छ ब्रिटिसको उपनिवेशबाट स्वतन्त्र भएको, त्यसै गरी हाम्रो त्यो क्षेत्रलाई पनि स्वतन्त्र बनाउन सक्छौँ भन्ने चाहिँ एउटा मनोबल लिएर आएका छौँ। सरकारले जति सक्दो चाँडो चाहिँ त्यो क्षेत्रमा सेवा सुविधा पुर्याउने, पूर्वाधार पुर्याउने प्रयास गर्यो भने अवश्य पनि हामी हाम्रो गाउँ, हाम्रा आफन्तहरू, हाम्रो नाभिकुटी र त्यहाँ बस्ने दाजुभाइहरूलाई फेरि हामी एकचोटि आफ्नो बनाउन सक्नेछौँ भन्ने अपेक्षा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।